के तपाईँ सजिलैसँग मुद्दती खाता खोल्न अथवा फिक्स्ड डिपोजिट गर्न पाए हुन्थ्यो भनेर सोच्दै हुनुहुन्छ? यदि सोच्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो लिएर आएको छु र यो भिडियोमा म तपाईलाई मुद्दती खाता खोल्नको लागि तपाई ब्याङ्कमै जानु पर्दैन, फिक्स्ड डिपोजिट गर्नको लागि तपाई ब्याङ्कमै जानु पर्दैन, बरु तपाईकै मोबाइलबाट सजिलैसँग त्यो गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईलाई जानकारी दिँदैछु। नमस्कार, प्राविधिक ज्ञान युट्युब च्यानलमा स्वागत छ। म हुँ चन्द्र घलान। आजभोलि हामीलाई सजिलैसँग फिक्स्ड डिपोजिट गर्न पाए हुन्थ्यो अथवा मुद्दती खाता खोल्न पाए हुन्थ्यो भन्ने लाग्छ, तर बैंक जाने समय पनि छैन, बचत खाता त छ, तर के गर्ने? यदि त्यसो हो भने आजभोलि धेरैजसो ब्याङ्कहरूले तपाईँको जुन मोबाइल ब्याङ्किङ छ, तपाईँले चलाइरहनु भएको ब्याङ्कको त्यही मोबाइल ब्याङ्किङबाटै मुद्दती खाता खोल्ने अथवा fixed deposit, online fixed deposit गर्ने सुविधा पनि लिएर आएको छ। तपाईँको मोबाइल ब्याङ्किङमा त्यो सुविधा छ कि छैन हेर्न सक्नुहुन्छ। र तपाईँ यदि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल एप चलाउनुहुन्छ र त्यहाँ खाता छ भने आज यो भिडियो चाहिँ विशेष गरी ग्लोबल आइएमई ब्याङ्कका मोबाइल युजरहरूको लागि हो, जहाँ तपाईँले सजिलैसँग फिक्स्ड डिपोजिट अनलाइनबाटै एक क्लिकको भरमै गर्न सक्नुहुन्छ। र ग्लोबल आइएमई ब्याङ्क बाहेक अरू पनि ब्याङ्क एकाउन्ट खोल्नु भएको छ वा अरू ब्याङ्कमा अनलाइन फिक्स्ड डिपोजिट गर्न चाहनुहुन्छ भने तपाईँले पनि यो भिडियोबाट नलेज लिन सक्नुहुन्छ। आउनुहोस्, कसरी अनलाइन फिक्स्ड डिपोजिट गर्ने म तपाईँलाई मोबाइल ब्याङ्किङ एपबाटै देखाउँदैछु।
ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङबाट तपाईँ फिक्स्ड डिपोजिट गर्न चाहनुहुन्छ भने सबैभन्दा सुरुमा तपाईँ ग्लोबल आइएमई ब्याङ्कको mobile banking app Global Smart Plus खोल्नुहोस्, लगइन गर्नुहोस्। अनि लगइन गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस पाउनुहुन्छ। यहाँ मेरो चाहिँ दुई तिनवटा एकाउन्ट देखाइरहेको छ, तर तपाईँको एउटै मात्र नर्मल सेभिङ मात्र पनि देखाउन सक्छ, चिन्ता नगर्नुहोस्। त्यस पछाडि फिक्स्ड डिपोजिट गर्नको लागि यो भ्यू अल भन्नेमा जानुहोस्। भ्यू अलमा थिचिसकेपछि तपाईँले दोस्रोमा देख्न सक्नुहुन्छ, यहाँ मोबाइल टपअप फिक्स्ड डिपोजिट भन्ने छ। होम सर्भिसमा फिक्स्ड डिपोजिटमा जानुहोस् र यहाँ गइसकेपछि माथि सबैभन्दा माथि हेर्नुहोस् त, अनलाइन फिक्स्ड डिपोजिट भन्ने छ, यसमा थिच्नुहोस्। अब यसमा थिचिसकेपछि फ्रम एकाउन्ट भन्ने देखाउँछ, माथि तपाईँको एकाउन्ट नम्बर देखाइरहेको हुन्छ। अब डिपोजिट अमाउन्ट लेख्नुहोस् यहाँ। उदाहरणको लागि यो 50,000 मैले राखेँ, तर तपाईँले आफ्नो इच्छाअनुसार राख्न सक्नुहुन्छ। अनि टेनर इन मन्थ्स भन्ने छ, यहाँ 3 महिनामा कति महिनामा कति ब्याज आउँछ भन्ने छ। 3 महिना डिपोजिट गर्नुभयो भने चाहिँ 3%, 6 महिना डिपोजिट गर्नुभयो भने 3.25%, 9 महिना गर्नुभयो भने पनि 3.25, 1 वर्ष 12 महिना गर्नुभयो भने 3.5, अनि 13 देखि 18 महिनासम्म 3.5 छ, अनि 24 महिना भनेको चाहिँ 2 वर्ष गर्नुभयो भने चाहिँ 4% ब्याज छ। ब्याज चाहिँ अलिक कम छ, त्यसैले मैले यहाँ 6 महिनाको गरेँ। 6 महिनाको 3.25% ब्याज आउँछ। त्यस पछाडि यहाँ इमेल एड्रेस, तपाईँको मोबाइल ब्याङ्किङ खोल्दाखेरिको इमेल एड्रेस राख्नुहोस्। यहाँ तल नोमिनी नेम भन्ने छ, अप्सनल हो यो। तपाईँको खातामा यो पैसा यदि पछि केही अवस्था आइपऱ्यो भने त्यो पैसा कसले क्लेम गर्न पाउने, यो अप्सनल हो, राख्नु भए पनि हुन्छ, नराख्नु भए पनि हुन्छ। यदि राख्न चाहनुहुन्छ भने चाहिँ यहाँ थिचिसकेपछि नोमिनीको नाम राख्नुहोस्, तपाईँको परिवारको सदस्य, र नोमिनी रिलेसनमा छान्नुहोस्। यहाँ तपाईँको को पर्छ छान्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँको नोमिनीको आइडी, अर्थात् तपाईँले नोमिनीमा जसको नाम लेख्नुभएको छ उहाँको नागरिकता नम्बर यहाँ राख्नुहोस्। त्यसपछि रिमार्क्समा फिक्स्ड डिपोजिट अथवा जे लेख्नु भए पनि हुन्छ। र तल I agree to the terms and कन्डिसनमा tick mark लगाउनुहोस् र सबमिट गर्नुहोस्। त्यस पछाडि let's review भन्ने आउँछ। यहाँ एकाउन्ट नम्बर, तपाईँले राख्न चाहनुभएको फिक्स्ड डिपोजिट अमाउन्ट पैसा, अनि टेनर भन्ने छ महिना। त्यस पछाडि इन्ट्रेस्ट रेट अर्थात् ब्याजदर आउँछ, इमेल एड्रेस, नोमिनीको नाम अनि नोमिनीको रिलेसन र रिमार्क्स आउँछ। त्यस पछाडि कन्फर्म गर्नुहोस्। कन्फर्म गरिसकेपछि तपाईँको ट्रान्ज्याक्सन कोड हुन्छ नि, 4वटा पिन कोड, यहाँ ट्रान्ज्याक्सन कोड हाल्नुपर्छ, तपाईँको मोबाइल ब्याङ्किङको कोड 4 अङ्कको हुन्छ। र यति गरिसकेपछि fixed deposit account has been created successfully भन्ने आउँछ र पैसा पनि काटिन्छ। त्यस पछाडि डनमा थिच्नुहोस्। अब तपाईँले पछि यसलाई रिफ्रेस गरेर अकाउन्टमा गएर हेर्नुभयो भने तपाईँको फिक्स्ड डिपोजिट अकाउन्ट पनि यहाँ देखिन्छ। यसरी fixed deposit online open NPR भन्ने छ। कहिले सकिन्छ, कहिले सुरु भयो, कहिले सकिन्छ पनि देखाउँछ र ब्याजदर कति छ त्यो पनि देखाउँछ। र यसरी तपाईँले फिक्स्ड डिपोजिटबाट आएको ब्याज चाहिँ तपाईँको सेभिङ एकाउन्टमा आफै गएर जोडिन्छ र 6 महिना अथवा तपाईँले जति महिना छान्नुभएको छ, 3 महिना, 6 महिना, 12, 1 वर्ष 12 महिना अनि 13 महिना अथवा 1 वर्ष 6 महिना, 2 वर्षसम्म गर्न मिल्छ। अनि यो गरिसकेपछि चाहिँ तपाईँको ठ्याक्कै त्यो म्याद सकिने बित्तिकै तपाईँको सेभिङ एकाउन्टमा फेरि पैसा अटोमेटिक आउँछ, हामीले केही गर्नु पर्दैन। यसरी तपाईँ फिक्स्ड डिपोजिट गर्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, तपाईँले यो भिडियो हेरिसकेपछि मोबाइलबाटै अनलाइन फिक्स्ड डिपोजिट कसरी गर्ने भनेर जानकारी पाउनुभएको छ। भिडियोसँग सम्बन्धित तपाईँलाई थप जानकारी चाहिन्छ वा केही प्रश्न छ भने मलाई कमेन्ट गर्न नभुल्नुहोला। म सम्भव भएसम्म तपाईँलाई कमेन्टको रिप्लाई गर्ने कोसिस गर्नेछु। र यस्तै भिडियोहरू तपाईँ प्राविधिक ज्ञान युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ र मेरो फेसबुक प्रोफाइलमा पनि यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैले यो च्यानललाई सब्सक्राइब गर्न, लाइक र कमेन्ट गर्न, भिडियो मन परेमा सेयर गर्न नभुल्नुहोला। साथै तपाईँले फेसबुकमा हेर्दै हुनुहुन्छ भने यो भिडियोमा तपाईँ थाहा पाएका जानकारीहरू अरूलाई पनि बाँड्नको लागि सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र मलाई फेसबुकमा फलो गर्न पनि सक्नुहुन्छ।